हामीले सोधेका थियौँ, तपाईँको विचारमा अबको निकास कसरी गरिनुपर्छ? तपाईँको विचारमा अबको निकास कसरी गरिनुपर्छ? जम्मा अहिलेसम्म 54,000ले मत जाहेर गर्नुभएको छ, तर हाम्रो स्क्रिनमा 45,000 छ, तर 54,000ले मत जाहेर गरिसक्नु भएको छ दर्शकहरू। यहाँ चाहिँ त्यसमा जसमा संसदबाटै भन्नेमा 19%, संसद विघटन गरेर भन्नेमा 81% मत छ। जम्मा 54,116 मत जाहेर हुँदै गर्दा संसदबाटै 19% र संसद विघटन गरेर 81%। यो पोलमा धेरै सहभागिता छ, धेरै नागरिकहरूको सहभागिता छ। धेरैले भनिरहेका छन् अबको संसद विघटन गरेरै निकास खोज्नुपर्छ भनेर यसरी नागरिकहरूले आफ्नो आवाजहरू दिइरहेका छन्। यो आवाज नागरिकहरूको मतलाई पक्कै पनि अङ्गीकार गर्नै पर्छ, आम सर्वसाधारणहरूको मतलाई अङ्गीकार गर्नै पर्छ। तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, आज नागरिकहरूले भनिरहेका छन् अब संसदको काम छैन, संसद विघटन गर्नुपर्छ, संसद विघटन गरेर मात्रै समाधान खोजिनुपर्छ। प्रचण्डले पहिला भने जस्तो संसद भनेको, संसदीय व्यवस्था भनेको कुकुर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर प्रचण्डले भन्नुहुन्थ्यो त्यो बेला, तर आज आफै उहाँले कुकुरको मासु बेच्नुभयो र यो हविगत भइरहेको छ। दर्शकहरू, यो विषम परिस्थितिमा छौँ हामी र प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी पनि गराइरहेका छौँ। तपाईँलाई जानकारी गराउँ, यति बेला नयाँ नियुक्त हुने प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमै व्यवस्थापन गरिने भएको खबर हामीले प्राप्त गरेका छौँ। दर्शकहरू, सिंहदरबारभित्रैको कम क्षति भएको भवनमा कार्यालय स्थापना गरी पदबहाल गराउने योजना रहेको बताइएको छ। सिंहदरबारको रामशाह पथतर्फको मूल प्रवेशद्वार पूर्ण रूपमा क्षतिग्रस्त भएको छैन। प्रधानमन्त्री कार्यालय बाहेक अन्य मन्त्रालय सरसफाइ गरेर काम गर्न सकिने अवस्थामा छन्। अहिले मुख्य सचिवले केही सचिवहरूसहित सिंहदरबारमा भएको क्षतिको अनुगमन गरिरहेका छन्। प्रधानमन्त्रीलाई कहाँ राख्ने भन्ने बारे उनले गृहकार्य गरिरहेको भन्ने बताइएको छ। सिंहदरबारभित्रको यो दृश्य बिहिबार मध्यरातसम्म राष्ट्रपति रामचन्द्र पौडेलसहित भएको छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नेमा सहमति जुटेको थियो। संविधानको धारालाई यसलाई मा टेकेर प्रधानमन्त्री घोषणा गर्ने भन्ने निर्क्योल भने अझै भएको छैन। दर्शकहरू, अर्को खबर पनि सुनाऊ, हामीले पटक पटक उठाइरहेको विषय हो यो। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कबाट यात्रुवाहक बस सञ्चालन हुन थालेका छन्। यही भदौ 23 र 24 गते जेन्जीको प्रदर्शनका कारण सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएपछि बन्द रहेका सार्वजनिक सवारी साधन आजदेखि चलिरहेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ।